हेलो एभ्रिवान, नमस्कार। अहिले म चाहिँ जर्मनीको यो होटलमा आएको चाहिँ, किनभने युरोपको रुल्स अनुसार चाहिँ ट्रक ड्राइभरहरू जब हाम्रो बेसभन्दा हामी बाहिर हुन्छौँ, पोल्यान्डभन्दा आउट अफ कन्ट्री छ भने चाहिँ हाम्रो 45 आवर ब्रेकमा चाहिँ हामीले चाहिँ होटलमा बस्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ ड्राइभरलाई चाहिँ यो एकदमै राम्रो हो। अनि अहिले चाहिँ हाम्रो कम्पनीले चाहिँ यो होटल चाहिँ बुक गर्नुभएको छ र यो होटलमा म जानेछु र तपाईँहरूलाई देखाउनेछु। जस्तै हामी पोल्यान्डमा आफ्नो कम्पनीमा बेसमा गयो भने त पर्दैन होटल लिनु। जस्तै हामी आउट अफ पोल्यान्डभन्दा बाहिर छ भने चाहिँ हामीलाई चाहिँ होटलमा बस्नुपर्ने हुन्छ। यदि बसेन भने पछि त्यो होटलको बिलहरू छैन भने चाहिँ फाइन दिन्छ है कम्पनीलाई। अनि हाम्रो पनि पहिला त दिँदैन थियो, पहिला धेरै कम्पनीलाई चाहिँ फाइन आयो होइन। त्यस कारणले गर्दा अहिले चाहिँ हाम्रो 24 आवर ब्रेकमा होटल हुँदैन, 45 आवर ब्रेकमा चाहिँ हामीलाई चाहिँ जस्तै जर्मनीमा छ भने जर्मनीमा, डेनमार्कमा छ भने डेनमार्कमा, हामी जुन कन्ट्रीमा छौँ त्यो देशमा चाहिँ हाम्रो लागि चाहिँ होटल बुक गरेको हुन्छ। आज म तपाईँलाई यो होटल पनि देखाउनेछु है। यो चाहिँ ड्राइभरहरूको फेसिलिटीको लागि एकदमै राम्रो छ। तपाईँहरू पनि पछि है आउनुभयो भने तपाईँहरूले पनि यस्तो अनुभव गर्न सक्नुहुनेछ।
युरोपको नियम अनुसार चाहिँ ट्रक ड्राइभरहरूको लागि चाहिँ विशेष गरी 45 आवर ब्रेकमा चाहिँ आउट अफ कन्ट्री, हामी पोल्यान्डभन्दा आउट अफ कन्ट्रीमा छ भने चाहिँ हामीलाई चाहिँ होटल कम्पनीले दिनुपर्ने हुन्छ, या त कम्पनीको बेस छ भने बेसमा बस्नुपर्ने हुन्छ है। अनि मलाई चाहिँ अहिले जर्मनीको होटलमा जाँदैछु। यहाँ चाहिँ मलाई पिन कोड दिएको हुन्छ, त्यो कोड अनुसार हामीले गेट खोल्ने हो। यदि हामी होटलमा बसेन, 45 आवरको ब्रेकमा गाडीमै बस्यो भने चाहिँ पछि कम्पनीलाई चेक भयो भने चाहिँ फाइन पाउँछ है। त्यसले गर्दाखेरि अहिले म त यहाँ होटलमा आएको छु। यहाँ रेस्टुरेन्ट पनि छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ चाबीको बक्स रहेछ। यहाँ पिन नम्बर मैले युज गरिसकेपछि चाहिँ मैले चाबी लिएँ। वाह, तपाईँहरू हेर्न सक्नुहुन्छ है, यो भित्रको दृश्यहरू चाहिँ एकदमै राम्रो छ। यो चाहिँ जर्मनीको घर है, मलाई त एकदमै मन पर्यो यो। अहिले चाहिँ होटल रहेछ है, यहाँ मुनि रेस्टुरेन्ट छ। म तपाईँलाई यो भित्रको रुमहरू पनि देखाउनेछु। एकदमै राम्रो छ है। वाह, यस्तो राम्रो छ। यहाँ डबल बेड छ। यहाँ तपाईँहरू साथी छ भने डबल ड्राइभरको लागि पनि सजिलो हुन्छ। यस्तो छ। यहाँ तपाईँहरूलाई म बाथरुम देखाउनेछु है। यो बाथरुमहरू हेर्न सक्नुहुन्छ, एकदमै नुहाउनको लागि सुविधा छ। यस्तो ठाउँहरू पनि मैले है हेर्ने अवसर पाएँ।
अहिले म चाहिँ है रुममा छु, होटलको रुममा। अनि यो चाहिँ 45 आवर ब्रेकको टाइममा चाहिँ हामीलाई रुममा बस्दाखेरि एकदमै सजिलो पनि हुन्छ नुहाउनको लागि, अनि हरेक कुराहरूको है सपिङ गर्नको लागि मार्केटहरू पनि नजिक हुन्छ। धेरै नै राम्रो फेसिलिटी हुन्छ। यो चाहिँ युरोपियन ट्रक ड्राइभरको रुल्स अनुसार चाहिँ यो होटल दिनै पर्ने हुन्छ है।
ट्रक पार्किङ पनि होटलको नजिकै हुन्छ है।